सम्पूर्णमा नमस्कार। आज चाहिँ म लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट खुलेको सहायक स्तर चौथो तहको प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापनको भिडियो रहेको छ। यो चाहिँ लुम्बिनी प्रदेशबाट खुलेको प्रदेश र स्थानीय तहको स्थानीय तह अन्तर्गत निजामती सेवाको चौथो तहको विज्ञापन रहेको छ। यो चाहिँ 2082 साल माघ 23 गते खुलेको विज्ञापन हो। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ है। यहाँनिर अप्राविधिकतर्फ चाहिँ यहाँनिर राम्रोसँग भनेको छ यो नोटिसमा नै। यो अनलाइन दरखास्त प्रणाली चाहिँ www.ppsconline.lumbini.gov.np बाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ भनेको छ। यो अनलाइन दरखास्तको भिडियो चाहिँ हाम्रो युट्युब च्यानल मार्फत नै लुम्बिनी प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म भर्ने भिडियोमा रहेको छ। हजुरहरूले मजाले भिडियो हेरेर सिक्न सक्नुहुनेछ है। हजुरहरूले त्यसरी नै फर्म भर्न सक्नुहुनेछ। यो अप्राविधिकतर्फ चाहिँ खुल्लामा प्रदेश प्रशासन सामान्य प्रशासनमा 5 जना रहेको छ। प्रदेश प्रशासन लेखामा 4 जना, स्थानीय प्रशासनमा 64 जना, स्थानीय लेखामा 3 जना रहेको छ खुल्लामा। त्यस्तै स्थानीय प्रशासनमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकमा 1 जना रहेको छ। स्थानीय प्रशासनमा नै अपाङ्गता भएका व्यक्ति महिलामा 1 जना रहेको छ। स्थानीय प्रशासन सामान्य प्रशासन अपाङ्गता भएका व्यक्ति पुरुषमा 1 जना, महिलामा 1 जना रहेको छ। प्रदेश प्रशासनमा विपन्न खस आर्य महिला 1 जना रहेको छ। स्थानीय प्रशासन सामान्य प्रशासनमा विपन्न खस आर्य महिला 2 जना रहेछ। प्रदेश प्रशासन लेखामा 1 जना रहेको छ। जम्मा 3 2 1 3 1 4 जना रहेको छ है। स्थानीय प्रशासन सामान्य प्रशासन अन्तर्गत विपन्न खस आर्य पुरुष 1 जना रहेको छ। स्थानीय प्रशासन सामान्य प्रशासन मुस्लिम महिला 2 जना, प्रदेश प्रशासन शाखा लेखा शाखामा चाहिँ 1 जना गरेर जम्मा 3 जनाको रहेको छ। मुस्लिम पुरुषमा स्थानीय प्रशासन अन्तर्गत 2 जना रहेको छ। थारू महिला स्थानीय प्रशासनमा 5 जना र प्रदेश प्रशासन लेखा अन्तर्गत 1 जना रहेको छ। स्थानीय प्रशासनमा थारू पुरुष 4 जना रहेको छ। प्रदेश प्रशासन सामान्य प्रशासन खस आर्य महिला 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासन खस आर्य महिला 9 जना रहेको छ र स्थानीय प्रशासन लेखामा 1 जना रहेको छ है। स्थानीय प्रशासन सामान्य प्रशासन दलित महिलामा 5 जना, प्रदेश प्रशासन लेखामा 1 जना रहेको छ। प्रदेश प्रशासन सामान्य प्रशासन दलित 1 जना रहेको छ पुरुषमा। स्थानीय प्रशासन सामान्य प्रशासन दलित पुरुषमा 4 जना रहेको छ, जम्मा 5 जना। स्थानीय प्रशासन सामान्य प्रशासन मधेसी महिलामा 5 जना रहेको छ भने स्थानीय लेखामा 1 जना गरेर जम्मा 6 जना रहेको छ मधेसी महिलाको। मधेसी पुरुषको पनि 6 जना रहेको छ, प्रदेश प्रशासनमा 1 जना र स्थानीय प्रशासनमा 5 जना रहेको छ। आदिवासी जनजाति महिला स्थानीय प्रशासनमा 6 जना, स्थानीय प्रशासन लेखामा 1 जना गरेर जम्मा 7 जना रहेको छ है। त्यस्तै पुरुष चाहिँ प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना 5 जना रहेर जम्मा 6 जना रहेको छ। पुरुष आदिवासी जनजाति महिला पुरुष 6 जना, महिला चाहिँ 7 जना रहेको छ। त्यस्तै प्राविधिकतर्फ चाहिँ इन्जिनियरिङ सेवामा चाहिँ खानेपानी तथा सरसफाइ टेक्निसियनमा प्रदेश इन्जिनियरिङ सिभिल सेनिटरीमा खुल्लामा 1 जना रहेको छ। स्थानीय इन्जिनियरिङ सिभिलमा 3 जना गरेर जम्मा 4 जनाको रहेको छ खुल्लामा। मधेसी महिलामा चाहिँ प्रदेश इन्जिनियरिङमा 1 जना रहेको छ र स्थानीय इन्जिनियरिङ सिभिलमा 1 जना रहेको छ। आदिवासी जनजाति महिलामा प्रदेशमा 1 जना, स्थानीयमा चाहिँ 1 जना रहेको छ। जस्तै अमिन रहेको छ, अमिन चाहिँ स्थानीय इन्जिनियरिङ सर्वेमा खुल्लामा 4 जना, खस आर्य महिला 1 जना रहेको छ, मधेसी 1 जना, आदिवासी जनजाति महिला 1 जना रहेको छ है। त्यस्तै पशु स्वास्थ्य प्राविधिक सहायकमा चाहिँ प्रदेश कृषि भेटनेरीमा 1 जना, स्थानीय कृषि भेटनेरीमा खुल्लामा 9 जना, प्रदेश कृषि लापुडेरीमा 1 जना, स्थानीय कृषि लापुडेरीमा चाहिँ 7 जना रहेको छ खुल्लामा। विपन्न खस आर्य महिलामा चाहिँ स्थानीय कृषि भेटनेरी अन्तर्गत 1 जना रहेको छ। स्थानीय कृषि भेटनेरी मुस्लिम महिला 1 जना, स्थानीय कृषि लापुडेरी मुस्लिम महिला 2 जना रहेको छ। मुस्लिम महिलामा थारू महिला पनि 2 जना रहेको छ, एकजना स्थानीय कृषि भेटनेरी र अर्को लापुडेरी अन्तर्गत। खस आर्य महिलामा पनि स्थानीय कृषि भेटनेरी 1 जना र लापुडेरी अन्तर्गत 1 जना गरेर जम्मा 2 जना रहेको छ। दलित महिला पनि 2 जना रहेको छ, एकजना भेटनेरी एकजना लापुडेरी गरेर। र मधेसी महिला पनि 2 जना रहेको छ, भेटनेरी र लापुडेरी गरेर सबै स्थानीय नै रहेको छ। आदिवासी जनजाति महिला चाहिँ प्रदेश कृषि भेटनेरीमा एकजना, स्थानीय कृषि लाभुडेरीमा एकजना र प्रदेश कृषि लाभुडेरीमा एकजना गरेर जम्मा तीनजना रहेको छ है। स्थानीय कृषि भेटनेरीमा आदिवासी जनजाति पुरुष चाहिँ एकजना रहेको छ। बाली विकास प्राविधिक सहायकमा चाहिँ प्रदेश कृषि बाली विकासमा एकजना, स्थानीय कृषि माटो विज्ञानमा एकजना रहेको छ। स्थानीय कृषि बागवानी बाली संरक्षण र बाली विकासमा खुल्लामा एकजना रहेको छ। स्थानीय कृषि प्रसारमा चाहिँ तीनजना रहेको छ है खुल्लामा। त्यही गरेर खुल्लामा 3 3 6 जना रहेको छ कृषिको। खस आर्य महिलामा स्थानीय कृषि प्रसारमा एकजना रहेको छ। मधेसी महिलामा एकजना रहेको छ। स्थानीय कृषि, कृषि प्रसार आदिवासी जनजाति महिलामा एकजना रहेको छ। स्वास्थ्य सेवा अन्तर्गत चाहिँ वैद्यमा स्थानीय स्वास्थ्य आयुर्वेद खुल्लामा एकजना, प्रदेश स्वास्थ्य आयुर्वेद मधेसी महिला एकजना, स्थानीय स्वास्थ्य आयुर्वेद आदिवासी जनजाति महिला एकजना रहेको छ है। अहेब कोल्ड चेन सहायकमा अहेबमा कति रहेको छ भन्दाखेरि प्रदेश स्वास्थ्य खुल्लामा एकजना, प्रदेश स्वास्थ्य खुल्लामा एकजना रहेको छ। स्थानीय स्वास्थ्यमा 47 जना रहेको छ है, 47 जना। स्थानीय स्वास्थ्यमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक एकजना रहेको छ। अपाङ्गता भएको व्यक्ति महिला एकजना रहेको छ। विपन्न खस आर्य महिलामा प्रदेशमा एकजना, स्थानीयमा एकजना रहेको छ। विपन्न खस आर्य पुरुषमा स्थानीयतर्फ एकजना रहेको छ। मुस्लिम महिला स्थानीय दुईजना रहेको छ। स्थानीय स्वास्थ्य स्थानीय तहको हो यो चाहिँ, स्थानीय भनेको। मुस्लिम महिला दुईजना, मुस्लिम पुरुष एकजना, थारू महिला तीनजना, थारू पुरुष तीनजना, खस आर्य महिला सातजना, दलित महिला चारजना। स्थानीय स्वास्थ्य यो भने स्थानीय भनेको चाहिँ यो स्थानीय निजामती सेवा अन्तर्गतको हो। स्थानीय स्वास्थ्य दलित महिला चारजना, स्थानीय स्वास्थ्य दलित पुरुष तीनजना रहेको छ। प्रदेश अन्तर्गत रहेको छ मधेसी महिला एकजना, स्थानीयतर्फ चाहिँ चारजना रहेको छ है। स्थानीय स्वास्थ्यमा आदिवासी जनजाति महिला चारजना रहेको छ, पुरुष पनि चारजना रहेको छ है। अनमी रहेछ। अनमी चाहिँ प्रदेश स्वास्थ्य खुल्लामा एकजना, स्थानीय स्वास्थ्यमा चाहिँ 42 जना रहेछ, 42 जना रहेको छ है। जम्मा गरेर प्रदेश र स्थानीय गरेर चाहिँ 43 जनाको विज्ञापन रहेको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकमा एकजना रहेको छ। अपाङ्गता भएका व्यक्ति महिलामा एकजना रहेको छ। यो पनि स्थानीय तह अन्तर्गतकै रहेको छ, स्थानीय निजामती सेवा अन्तर्गत। विपन्न खस आर्य महिला एकजना रहेछ, विपन्न खस आर्य पुरुष एकजना, मुस्लिम महिला दुईजना, स्थानीय स्वास्थ्य कन मुस्लिम पुरुष एकजना, थारू महिला तीनजना रहेको छ, थारू पुरुष पनि तीनजना रहेको छ। खस आर्य महिला छजना, दलित महिला तीनजना, दलित पुरुष तीनजना, मधेसी महिला तीनजना, मधेसी पुरुष एकजना रहेछ। आदिवासी जनजाति महिला चारजना, आदिवासी जनजाति पुरुष तीनजना रहेको छ है। त्यस्तै ल्याब असिस्टेन्ट रहेको छ। ल्याब असिस्टेन्टमा प्रदेश स्वास्थ्य अन्तर्गत खुल्लामा एकजना, स्थानीय स्वास्थ्य अन्तर्गत चाहिँ एकजना रहेछ, जम्मा दुईजनाको रहेछ। अनि मधेसी महिलामा चाहिँ प्रदेश स्वास्थ्य अन्तर्गत एकजना रहेको छ है। डार्क रुम असिस्टेन्ट भनेको छ, प्रदेश स्वास्थ्य रेडियोग्राफी अन्तर्गत खुल्लामा एकजना, आदिवासी जनजाति महिला चाहिँ एकजना रहेको छ है। यहाँ विज्ञापनमा नै भनेको छ, यहाँनिर यो दुईटा स्टार देखाएको छ नि, यो चाहिँ आर्थिक वर्ष 2081-82 मा चाहिँ विज्ञापन भई सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको भनेर यहाँ मजाले भनेको छ। परीक्षाको किसिम चाहिँ पाठ्यक्रममा तोकिए अनुसार हुनेछ। परीक्षा केन्द्र चाहिँ बुटवल हुनेछ है। परीक्षा मिति, समय र स्थान चाहिँ परीक्षा सम्बन्धी जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अहिले चाहिँ परीक्षा केन्द्र, परीक्षा मिति चाहिँ तोकिएको छैन। परीक्षाको माध्यम चाहिँ लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। दरखास्तको माध्यम आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त पेश गर्नुपर्नेछ भनेको चाहिँ यहाँनिर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। दरखास्त पेश गर्ने विधि भनेर पनि यहाँ मजाले सिकाइएको छ है। दरखास्त दस्तुर चाहिँ दरखास्त दस्तुर 400 रुपियाँ रहेको छ भने थप समावेशीतर्फ चाहिँ 150 रुपियाँ बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेर चाहिँ यहाँ हजुरहरूले मजाले यो पेमेन्ट गर्ने तरिका यहाँ सिकाइएको छ। आयोगको अनलाइन पोर्टलमा फारम भरी सबमिट गर्नुपर्ने रहेछ र फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट नभएको यकिन गर्ने र दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने। त्यस पछाडि यकिन गरिसकेपछि देब्रेतर्फको मेनुमा देखिएको लिस्टहरूमध्ये माई एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने र आफूले आवेदन दिएको पदको विज्ञापन नम्बर, समावेशी कोटा विज्ञापन छनौट गर्नुपर्ने हकमा सोही छनौट गरे नगरेको यकिन गर्न भ्यू डिटेल्समा क्लिक गर्ने, दरखास्त दस्तुर समेत यकिन गरिसकेपछि क्लोज गरेर पेमा क्लिक गर्ने र अनलाइन पेमेन्टको हकमा त्यसै पेजमा रहेको अनलाइन अप्सन छान्ने भनेर यसरी यहाँ मजाले देखेको छ। यहाँ मजाले अनलाइन पेमेन्ट गर्नेहरूको हकमा चाहिँ कहिलेकाहीँ सर्भरमा अत्यधिक चाप पर्न गई सर्भर स्लो हुने हुँदा पेमेन्ट सक्सेस भएर सम्बन्धित वालेटबाट रकम डिडक्सन भएको तर अनलाइन पोर्टलमा भुक्तानी स्थित पेमेन्ट स्ट्याटस पेन्डिङ देखिन सक्ने हुँदा केही समय प्रतीक्षा गर्नुहोला। लामो समयसम्म रकम दाखिला भएको नदेखिएमा चाहिँ आयोगमा जानकारी गराउनुहोला भनेको छ। हजुरहरूले यो मजाले पढ्नु ल, मैले पुरा पढिनँ, आधीसम्म पढेँ है। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल फागुन 14 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर चाहिँ 21 गतेसम्म रहेको छ है। उम्मेद्वारको उमेर हद भनेको छ प्रचलित कानुन अनुसारको निजामती सेवाका पदहरूमा 2082 साल फागुन 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको र स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। अपाङ्गता भएका व्यक्तिलाई समावेशी कोटाबाट निर्धारण गरिएको प्रतिशतमा अपाङ्गता भएका व्यक्तिहरू बीचमा प्रतिस्पर्धा गर्न पाउने उम्मेद्वारको उमेरको योग्यता 40 वर्ष पुरा नभएको हुनुपर्नेछ भनेको छ। र सङ्घीय निजामती र सबै प्रदेशको निजामती सेवामा सबै स्थानीय तहको स्थानीय सेवा पदको बहाल रहेको स्थानीय कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ है। पेश गर्नुपर्ने कागजातहरू भनेर यहाँ मजाले सिकाइएको छ, मजाले भनेको छ। दरखास्त पेश गर्ने उम्मेद्वारले माग गरे बमोजिम अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि तथा पछाडि दुवैतर्फको भाग र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी जेपिजे फर्मेटमा र अन्य कागजातहरू जस्तै दरखास्त दिने पदहरूको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशी समूह दरखास्त दिने उम्मेद्वारको हकमा चाहिँ समावेशी विवरण खुल्ने कागजातहरू स्क्यान गरी पिडिएफ फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनिन्छ। यहाँनिर भनेको छ तोकिएको फर्मेटमा कागज अपलोड नभएमा प्रवेशपत्र प्रिन्ट नहुने भएकोले तोकिएको फर्मेटमा फाइल अपलोड गर्नुपर्नेछ। प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिम दरखास्त पेश नभएमा वा लापरवाही तरिकाले पेश गरेमा दरखास्त रुजु गर्दाकै बखत रद्द हुने र पछि कुनै पनि बहानामा रद्द भएका दरखास्त उप कुनै सुनवाई नहुने भएकोले दरखास्त फारम भर्दा विशेष ख्याल गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम भर्दा समस्या भएमा चाहिँ यो यति नम्बरमा वाट्सएप गर्न सकिनेछ भनेर चाहिँ यहाँ भनेको छ है। पदमा गर्नुपर्ने कामको विवरण हुन्छ। सेवा सम्बन्धी प्रदेश सरकार र स्थानीय तहले तोके बमोजिम हुनेछ भनेछ। सेवा शर्त प्रचलित कानुन बमोजिम। अनि आवश्यक न्यूनतम योग्यता खुला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक योग्यता भनेको छ यहाँनिर। खुला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक शैक्षिक योग्यता प्रदेश स्थानीय प्रशासन सेवा सामान्य प्रशासन समूह प्रशासन सहायक पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी, एसईई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने चाहिँ। अनि प्रदेश स्थानीय प्रशासन सेवा लेखा अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित, ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय वा एसएलसी वा सो सरह उत्तीर्ण। प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह खानेपानी तथा सरसफाइ टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा चाहिँ तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भने चाहिँ स्थानीय इन्जिनियरिङ सेवा सर्वे समूह अमिन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयले एसएलसी वा एसईई वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा चाहिँ 1 वर्षको तालिम प्राप्त रहेको छ। स्थानीय कृषि सेवा बागवानी बाली संरक्षण र बाली विकास समूह सहायक कृषि प्राविधिक पदका लागि र प्रदेश कृषि बाली विकास समूह बाली विकास प्राविधिक सहायक पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त वा सम्बन्धित विषयले एसएलसी, एसईई वा टिएसएलसी, टिएसई उत्तीर्ण गरेको हुनुपर्नेछ भने चाहिँ स्थानीय तहमा पनि त्यही हो। प्रदेश स्थानीय कृषि सेवा भेटनेरी तथा समूह भेटनेरी समूह पशु स्वास्थ्य प्राविधिक सहायक पशु स्वास्थ्य पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, एसईई उत्तीर्ण भई जेटिए पशु विज्ञान तालिम प्राप्त वा कृषि विषयले टिएसएलसी वा टिएसई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश र स्थानीयमा रहेको छ। यसमा चाहिँ के के छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण भई जेटिए पशु विज्ञान तालिम प्राप्त वा कृषि विषयले टिएसएलसी वा सो सरह उत्तीर्ण भनेको छ है। यहाँनिर स्थानीय कृषि माटो विज्ञानको लागि पनि कृषि विषय पढेको हुनुपर्नेछ। प्रदेश स्थानीय स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ पहेन अनमी पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय स्वास्थ्य सेवा आयुर्वेद पद जनरल आयुर्वेदको लागि चाहिँ वैद्य पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय स्वास्थ्य सेवा medical lab technology general medical lab technology उपसमूह ल्याब असिस्टेन्ट पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याब विषयमा टिएचएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ है। प्रदेश स्थानीय अहेब पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्वास्थ्यमा पनि अहेब सिएमए रहेछ र प्रदेश स्वास्थ्य सेवा रेडियोग्राफी अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसीमा विज्ञान मूल विषय लिई उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ है। समावेशी समूहका लागि चाहिँ विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेको छ। यो हजुरहरूले मजाले हेर्नुहोला ल। हजुरहरू कुन कुनको हुन्छ त्यहीको परिचय पत्र राम्रोसँग र सिफारिस पत्र यहाँनिर मजाले तोकिएको अनुसार लगाउनुलाई, नत्र फर्म रिजेक्ट हुन सक्छ। यहाँ भनेको छ शैक्षिक योग्यता र समावेशीको फर्म भनेको हजुरहरू कुनमा कुन समावेशीको हुनुहुन्छ त्यसको चाहिँ पिडिएफ फर्मेटमा र पासपोर्ट साइजको फोटो, साइन र नागरिकता अगाडि पछाडिको चाहिँ जेपिजे फर्मेट भनेको नर्मल क्यामेराबाट खिचेर लगाउनु होला भनेको छ है। हजुरहरूले यो द्रष्टव्य पनि मजाले पढ्नुहोला। र पाठ्यक्रम चाहिँ आयोगको वेबसाइट ppsc.lumbini.gov.np लिस्टमा गएर हेर्न सक्नुहुनेछ है। यसरी यहाँनिर भनेको छ। यहाँ तलको मजाले नोट पनि पढ्नु होला, नोटमा यसरी भनेको छ। र यो विज्ञापनमा चाहिँ थोरै संशोधन भएको छ ल, त्यो संशोधन भएको नि म हजुरहरूलाई देखाउँछु है। यो चाहिँ विज्ञापन संशोधन भएको छ। कुन कुनमा संशोधन भएको छ भने प्रदेश इन्जिनियरिङ सिभिल सेनिटरीमा चाहिँ पद खाप सटेमा भने चाहिँ विज्ञापन गरेको पद सङ्ख्या चाहिँ एकजना भन्छ। विज्ञापन नम्बर यो कार्यक्षमताको मूल्याङ्कनमा हुने बढुवातर्फ भनेको छ। यो चाहिँ यसमा एकजना रहेछ भने संशोधन भई कायम रहेको भनेको यसमा चाहिँ शून्य रहेको छ। खुल्ला तथा समावेशीतर्फ चाहिँ 179 2082-83 सूचना नम्बरको विज्ञापन नम्बर 52037 2082-83 विज्ञापन नम्बरको खाप सटेमा चौथो तहको प्रदेश इन्जिनियरिङ सिभिल सेनिटरीमा खसारे महिलामा एकजना विज्ञापन थियो, त्यो चाहिँ संशोधन भएर अहिले चाहिँ शून्य विज्ञापन रहेको छ है। यो चाहिँ विज्ञापन यति चाहिँ संशोधन भएको छ। यो कुनतर्फ भन्दाखेरि इन्जिनियरिङतर्फ चाहिँ विज्ञापन संशोधन भएको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो होला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र आफ्नो साथीभाइहरूलाई सब्सक्राइब गरिकन सेयर गर्न चाहिँ नबिर्सनु होला। र भिडियोमा अनलाइन एप्लिकेसन कसरी गर्ने भनेर चाहिँ हाम्रो युट्युब च्यानल मार्फत नै लुम्बिनी प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म कसरी भर्ने भनेर भिडियो बनाएको छु। हजुरहरूले त्यो भिडियो राम्रोसँग हेरेर अनलाइन फर्म भर्नुहोला र केही समस्या भएमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। Thanks for watching.